All right, people, you are watching Music Cafe. In Music Cafe मा, let's head on with our next segment, Song of the Week. Song of the Week मा we talk about a particular song. त्यसको making देखि लिएर lyrics देखि लिएर composition सम्म everything is included. And Song of the Week मा यसपालि we have Subash Chamling High Voltage. The song को title ले नै भन्छ it's very peppy number, it's very dancing number, एकदमै रमाइलो गीत रहेको छ। सो यो गीतको बारेमा कुराकानी गर्न गइरहेका छौँ सुभाषजीसँग अनि we are going to show you the music video as well. So let's go and have some fun with High Voltage.
तिम्रो माया हाई भोल्टेज करेन्ट, मेरो दिलको फ्युज नै उडायो। तिम्रो माया हाई भोल्टेज करेन्ट, मेरो दिलको फ्युज नै उडायो। आगो रहेछ तिम्रो माया पिरती हो, आगो रहेछ तिम्रो माया पिरती। छुन खोजे सुक्खा दिल नै डढायो।
सबै आफैले। अब अलिकति सङ्गीत चाहिँ अब अरूकै हो होइन, अब सङ्गीत सबै अरूले गर्नुभएको छ, लिरिक्स अरूकै छ। त्यहाँदेखि उता एल्बम अब सबै आफैले गरेको छु, अरू कसैको पनि त्यस्तो कुनै पनि कम्पनीसँग साझेदारी नभइकन मैले आफैले गरेको हुँ सबै। म्युजिकसँग सम्बन्धित रहेर काम गर्दा चाहिँ अलिकति आफूलाई चाहिँ थोरै भनौँ न, आफूले जति पनि अब आफूले गरेको आफ्नो त्यो जति पनि अब इन्भेस्ट गरिरहेको छ त्यति जति चाहिँ अलिकति कम्पनीले चाहिँ त्यो गरेपछि सबै उनीहरूले नै अब उनीहरूकै हातमा हुने, उनीहरूकै खुसीमा चल्नुपर्ने, त्यो भएको कारणले चाहिँ अनि आफू अब अलिकति फ्रिडम नहुने, आफू अब एउटा सिङ्गर भएपछि आफू पनि त फ्रिडम भएर हिँड्न सक्नु पऱ्यो नि त, त्यो पनि नहुने। अनि उनीहरूको अब उनीहरूसँग चाहिँ अब एग्रिमेन्ट गरिसकेपछि त्यस्तो खालको नहुँदो रहेछ। अनि त्यो भएपछि चाहिँ मैले आफैले नै कोहीसँग सम्बन्धित नभइकन एल्बम निकालेँ हुँ। भिडियो गर्ने क्रममा अब त्यही एउटा गीत चाहिँ अलिकति राम्रो हुनाले त्यही गीतको चाहिँ भिडियो गरौँ न भन्ने कुरा आयो। कुरा आइसकेपछि अनि अब भिडियो गर्दाखेरि चाहिँ अब हाम्रो त्यो डाइरेक्टर दाइ दिलीप सोनम दाईसँग चाहिँ मैले कुरा गरेँ। कुरा गरिसकेपछि अनि हाम्रो के पनि भयो भने अब अलिकति यहाँको लोकल ठाउँहरूभन्दा बाहिरै गएर गरौँ न भन्ने खालको कुरा आएपछि कहाँ जाने कहाँ जाने भन्दाखेरि एक त हामीले एकचोटि इलामतिर पनि सोचेका थियौँ होइन, अनि इलामतिर सोचेको थियौँ, त्यहाँ नभएपछि अनि पछि फेरि पोखरा गएर गरौँ नि त भनेर पछि अनि त्यसपछि चाहिँ अनि पोखरा गएर चाहिँ सुटिङ गरिरहेको थियो।
आँखामा इन्द्रेणी देख्छु छुनै सक्दिन, बादल देख्छु घना केसमा पुग्नै सक्दिन। आँखामा इन्द्रेणी देख्छु छुनै सक्दिन, बादल देख्छु घना केसमा पुग्नै सक्दिन। क्याम्प फायर गरौँ लाग्छ तिम्रो मायामा, थोरै लाएर बनो लाग्छ तिम्रो मायामा।
धेरै अगाडिदेखि नै अब पहिले भनौँ न बचपनदेखि नै मेरो चाहिँ एकदमै रुचि एउटा सङ्गीत भनेपछि एकदमै सुन्ने, एकदमै मनपर्ने, अनि सङ्गीत क्षेत्र भनेपछि एकदमै त्यो पहिलेदेखि नै एउटा चाहिँ त्यो लगाव थियो केटाकेटीदेखि नै। अनि म चाहिँ अब पछि गएर एउटा सिङ्गर बन्छु अथवा कलाकार क्षेत्रमा के कला एउटा न एउटा कलाकार क्षेत्रमा चाहिँ लाग्छु भन्ने खालको त्यस्तो खालको एउटा चाहिँ पहिलेदेखि नै चाहना, त्यो एउटा हो चाहना थियो। अनि त्यसपछि अनि अब स्ट्रगलहरू त्यसबिचमा अब धेरै अब काठमाडौँतिर आइयो, म्युजिकहरू सिकियो होइन, त्यसपछि विदेशतिर पनि गइयो, अब बाहिर पनि गएर 2-4 वर्ष बसेर बाहिरबाट आएर त अनि एल्बम निकालेको हो। अब त्यस्तो त्यो बिचमा अब मलाई चाहिँ यो गायन क्षेत्रमै लाग्छु भन्ने चाहिँ मेरो चाहिँ पहिलेदेखि नै बचपनदेखि नै एकदमै चाहिँ त्यो एउटा चाहना थियो र आज आएर बल्ल यो क्षेत्रमा पाइला टेकेको छु भनौँ न। सेटिस्फ्याक्सन भन्ने कुरामा चाहिँ अब अलिकति त हुन्छ नै, धेरै मान्छेलाई अब होप हुन्छ होइन। र अब मैले अब पहिले हेर्दा र अहिले हेर्दा चाहिँ अब पहिले चाहिँ अब गीत गाइएको थिएन, एउटा चाहिँ त्यो मान्छेलाई अलिकति उ थियो। अनि अहिले चाहिँ अब जब गीत गाएर गीत गाइसकेर चाहिँ अब अहिले चाहिँ बजारमा अब हल्का धेरै नभए पनि गीत नचले पनि अब ठाउँ ठाउँमा चाहिँ हल्का अब गीतहरू बज्दैछ होइन। अब सबैले फिडब्याकहरू राम्रै दिनुभएको छ, राम्रो छ भनेर अनि जे होस् खुसी लाग्छ, राम्रो लाग्छ। जे होस् अब भनौँ न अब त्यस्तो धेरै सेटिस्फाइड चाहिँ छैन, तर पनि हल्का जे होस् यसो चित्त बुझाउने मिलो चाहिँ भइरहेछ भनौँ न।
दिलको ढोका खोली तिम्रो हराउँ झैँ लाग्छ, सपनीमा तिम्रै यादमा कराउँ झैँ लाग्छ।
दिलको ढोका खोली तिम्रो हराउ झै लाग्छ, सपनीमा तिम्रै यादमा कराउ झै लाग्छ। पोलाइटली भन्छु तिमीलाई माया गर्छु म, एक्सेप्ट गर नत्र म्याड बनी मर्छु म।
त्यो ठाउँमा पुग्न पनि सकिँदैन कि त अब चर्चितै अब सुपरस्टारै हुनुपर्ने हुन्छ, किनकि सबै अब दर्शक श्रोताहरूले सबैले अब माया गरेको हुनुपऱ्यो, उहाँहरूले चाहेको हुनुपऱ्यो। अब त्यस्तो खालको हाम्रो सुरुको स्ट्रगल चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हामी अब चाहेर, अब आफूले चाहिँ चाहेर अब जब यो क्षेत्रमा हात हालिन्छ, हात हालिसकेपछि आफू चिनिन गाह्रो सुरुमा र आफ्नो प्रमोट गर्न गाह्रो, कसैले भने जस्तो मान्छेले प्रमोट नगरिदिने, प्रमोसन गर्न पनि गाह्रो छ। प्रमोसन गर्नलाई पनि अब कि चाहिँ नि अब पैसा टन्नै हुनु पऱ्यो र अब पैसा भएर अब सबैतिर चाहिँ पैसा पेलेर प्रमोसन गर्नु पऱ्यो, त्यो गर्न सकियो। र अलिकति हामीसँग त्यो चाहिँ अब अलिकति प्रमोसन गर्नु पनि नसकिँदो रहेछ होइन। अब त्यो भएको कारणले चाहिँ र अब गीत सङ्गीतमै लागेर अब गर्नको लागि चाहिँ अब अहिले चाहिँ गाह्रै छ। अब कि त अब पछि नहोला भन्न सकिन्न, त्यो सबैको आफ्नो एउटा होप हुन्छ होइन, पछि गएर गर्न पनि सकिएला, बाँच्ने एउटा आधार बनाइएला, तर अहिलेको स्थितिमा चाहिँ त्यो चाहिँ छैन, म चाहिँ देखेको छुइनँ अहिले मेरो अब नयाँ अब यो स्ट्रगलमा चाहिँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म पनि एउटा भर्खर भर्खर अब यो म्युजिक क्षेत्रमा भर्खर मात्रै पाइला टेकेको मान्छे हुँ, भर्खर स्ट्रगल गर्दै गरेको मान्छे होइन। अब मैले एउटा हाई भोल्टेज भन्ने एल्बम लिएर आएको छु। अब यसलाई रिलिज गरेको त अब 4-5 महिना भइसक्यो, तर पनि जतिजनाले मेरो गीतहरू सुन्नु भएको छ, जतिजनाले अब सुन्नेहरूले आजसम्म मलाई एकदमै राम्रो फिडब्याक दिनुभएको छ होइन, रेस्पोन्स राम्रो पाइरहेको छु, सबैले माया गरिदिनु भएको छ। अब र नसुन्ने श्रोताहरूलाई पनि म के भन्छु भने एकचोटि यदि यो इन्टरभ्यू मार्फत यदि मेरो इन्टरभ्यू हेर्नुभयो भने मेरो गीत पनि एकचोटि सुनिदिनु होला र एउटा पुरानोलाई मात्र होइन नयाँलाई पनि एउटा प्रोत्साहन गर्नु पर्यो, नयाँलाई पनि अब चान्स, अब सबै अब आफ्नो एउटा होपले सबैले एउटा चाहिँ आफ्नो ट्यालेन्टले नै अगाडि बढ्ने हो। तर मसँग त्यति ट्यालेन्ट नहोला, तर पनि मैले चाहिँ अब सबै दर्शक श्रोता माझमा एउटा एल्बम गीतहरू ल्याइरहेको छु, अब आगामी दिनमा पनि लिएर आउनेछु र मलाई पनि एउटा प्रोत्साहन, माया र सपोर्ट गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु।
ओके, सो कार्यक्रम म्युजिक क्याफेमा अब पनि पालो भएको छ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने, बट then I promise म आउने नै छु फर्केर। सो तपाईँहरू पनि कतै पनि नजानु होला, कतै नभाग्नुहोस्, हिमाल टेलिभिजन हेर्दै गर्नुहोला।